Guys, welcome to my channel once again. It's me Rajya Lakshmi. अनि आजको vlog is all about trek. Khaptad National Park जाँदैछौँ हामी। मेरो यहाँ छ झोला रेडी। मम्मी बाबा महिना अगाडि गइसक्छु। So I will be showing सबै खप्तडको कुराहरू। अनि हाम्रो लागि त अलिकति हार्ड पनि हुन्छ होला, धेरै हिँड्नुपर्छ अरे, गाडी जाँदैन अरे, प्लस फेरि धेरै चिसो पनि हुन्छ अरे। मधेसमा बसेको मान्छेलाई चिसो सहन गाह्रो हुन्छ, अरू त त्यस्तै हो, बरु लामखुट्टे सहन सकिन्छ, चिसो सहन सकिँदैन। मम्मीलाई यहाँ हेर्नु गाइजी, मम्मीको झोला भारी भए जस्तो छ मम्मीलाई। सो गाइज, म बाटोको सबै भ्युजहरू देखाउँछु। अहिले चाहिँ हामी यहाँनिर स्टेसनमा आइपुगेको छौँ, बस आउँदैछ। लगभग हामी 12-13 जना छौँ। सबै देखाउँछु है त guys. Love you all. So excited, एकदम धेरै एक्साइटेड छु म चाहिँ। गलिन्छ त होला, त्यही पनि न्यू एक्सपिरियन्सेस अनि new travelling is my fun and I love to explore these all things. त्यही भएर I'm showing this. So bye bye. यो चाहिँ मेरो बहिनी हो, बहिनीको ट्रेकिङ रेडी। अब मम्मी आउँदैछ। यो चाहिँ मेरो मम्मी हो, मम्मी पनि जाँदै होइसिन्छ। यिनीहरू अहिले गलिसके गाइज, हेर्नु बाबा के के रेडी पार्दै होइसिन्छ। मेरो झोला चाहिँ सानै छ, मैले धेरै ठुलो बनाइनँ, तर मलाई यही भारी भइरहेको छ। खतरा हो खतरा यार, क्या खतरा, तलसम्म पुग्ने होला। This is my father. Hi भन्छ बाबा।
हाई भने त निदाइहाल्नुपर्छ।
हाई, यस्तो यस्तो हाई।
हाई भएर फेरि ठ्याक्क निदा लाग्यो फोटो कसरी
दिउँसै गाडीमा निदाउन लाग्यो हौ।
हाई हाई गरे।
Here's our uncle Mohan दाई, हाम्रो पुलिस दाई, यस्तो हाफ प्यान्ट लाएर
तेरो बाघ हिँड्दो रहेछ यहाँ पहिले पनि।
म पुलिस होइन, म ड्राइभर।
हिँड्न आँट्नु भयो ड्राइभर दाई। अनि किन एउटै ड्रेस लगाएको त? ड्राइभरले पनि पिएस त भन।
जहिले पनि त्यस्तै ल्याउनुपर्छ।
This is my sister.
Hi guys, welcome back to my channel also.
There is our uncle. This is me.
दुईटामा एउटा होइन, कुन हो कुन हो?
This is Jhikrana. So guys, हामी चाहिँ यहाँनिर आइपुग्यौँ। अब यहाँबाट हामी ट्रेक गर्ने हो। गाडीको बाटो यहाँसम्म मात्रै छ। अङ्कल यहाँ आइसिन्छ, अस्ति पनि भ्लगमा देखिसकेको थियो होला अङ्कललाई। यहाँ चाहिँ चिया खानालाई हामी सबैजना जनताहरू प्रतीक्षा गर्दैछौँ।
भित्र पनि
ओके, यात्रीहरू, हाम्रो गाइड अङ्कल हेलो भनिदिनु।
Hello.
Yes, he is our guide. अब यहाँभित्र हामी, खै मेरो बाबा यार, कसैले मेरो पनि यो पछाडि त देखाइदियो हुन्थ्यो नि यार, दुई दुईवटा बोकेको छु। ओ thank you. And that is my sister, look at her. So Mohan दाई
पानी सबैले एक एकवटा बोक्ने भने एक एकवटा पानी बोक्छ।
and my father is coming, he is my handsome hero.
यहाँ नै छैन नि, यता यता यहाँ भिर भनेको मैले।
अब मेरो दुईवटा छ, के गर्नु त, दुईवटा छ त, अनि म कसरी भेट्नु दुईवटा?
एउटा भिर्ने, एउटा साइडमा उ गर्ने।
अहिले किन बोक्सेको? अब चिया खान आँट्यो। गाइज, यो हो है त चिया गर्ने, यस्तो छ यहाँ भित्र चाहिँ यस्तो छ।
मोहनलाई सेतो।
त्यो स्याउ पनि अलि भाग लगाइदियो हुन्छ, तिन भाग लगाएर एक एकवटा बोक्ने।
हो, हुन्छ हुन्छ।
त्यो सहिलो हुन्छ।
त्यो मकै र भटमास पनि छ उहाँ, त्यहाँ हुन्थ्यो, त्यो पनि भाग लगाइदियो हुन्छ। भारी किन बोक्ने?
हेलो बाबा, हेलो,
भारी किन एक्लैले बोक्ने भने श्रीमान?
यो हो।
हाई भन्नुपर्छ।
ए हाई हाई हुई।
यहाँको घरहरू एकदम मलाई चाहिँ अचम्म लागेको, सानो सानो घर छ है।
राम्रो छ तर ब्युटिफुल छ।
रेसा साहब कता, रेसा साहब कता?
वाह,
हाम्रो तर श्रीमानले सेन्ट्रल कलेक्सन हुँदै थियो, सेन्ट्रल कलेक्सन
हाम्रो भारी नै छ पर्दैन।
11जना 13जना।
अब होइन, त्यहाँभन्दा तलमाथि हुने हो भने चार भाग लगाएर हजुरले पैसा उठाइन्छ,
त्यो गुरुजीलाई चिया खाएर पठाउँ, चिया खाएर पठाउँ, बोलाउन चिया खाएर।
बुझ्यो नि?
जान्छ उनीहरूको काम हुन्छ त, चिया खाएर के बसिरहन्छ त?
होइन, श्रीमानले दिए त अब लिनु पऱ्यो नि त श्रीमानले दिए।
डोरी बनाएको
होइन, उहीँको दिपालकै हो यो, उहीँ लिइहाल्छ, भुइँसँग लिइहाल्छ नि।
यसरी बनाउने हो? केबाट बनाउनु भएको यो डोरी?
यो अल्लुबाट
अँ लिन त्यही गाडी आउँछ।
अल्लु?
सिस्नो हुन्छ नि, सिस्नो
अँ,
8000 रुपियाँ दिने भएको छ।
उसको हो त यो लेकको सिस्नो हुन्छ भिन्नै।
ए लेकको सिस्नो अर्कै हुँदो रहेछ नि।
हो, यसको लुगा कपडा पनि हुन्छ भन्छ नि त अहिले अब
यसको त ऊ पनि अँ त
लुगा कपडा पनि हुन्छ?
हुन्छ भन्छ त।
अल्लोको कपडा भनेको त्यही त हो नि।
हो त,
ओ my God, मैले सुनेकै थिइनँ अल्लु भन्ने चिज त।
अल्लु होइन अल्लो।
अल्लो अल्लो
Oh yes,
मैले पनि टोपी ल्याएको छु एउटा।
यही हो अल्लो भनेको।
okay okay. National park start भइसकेको छ गाइस। Here my family. कल्पना नगरे पनि base camp Shri Shringa Jaimangal, so beautiful. Checking point रहेछ यहाँ, checking point. Thank you so much दाई। अब हामी चाहिँ 3 घन्टाको पुरै उकालो छ अरे दाइले भन्नुभएको, उकालो लाग्दैछौँ साथीहरू। भिडियो पोसिबल हुँदैन होला, त्यही पनि जति पोसिबल हुन्छ त्यति बनाउँछु। वा कस्तो दामी सेट रहेछ यहाँ त। ओ my God guys, यहाँ चाहिँ बाटोमा यस्तो खोला रहेछ, हामी त्यही ब्रिजमा छौँ। पसिना, ओ my God, यस्तो छ।
नेचुरल
म पनि त आउला रेलको झ्याल समाएर सँगै डराउला।
सँगै।
आहै आयो टोली, आयो टोली, मुभ।
ल भोलि म गुड। ल
तेरो त भइरहेछ भ्लग।
ल अब नजिक आउँदैछ एक सर्ट है त। ल
हाम्रो बहिनी आउँदैछ, बाबा मम्मी।
श्रीमान घामले साह्रै टल्क्यो त।
ल दामी दामी। हामी चाहिँ गाइस अब यहाँनिर एकछिन बस्न आँटेको, धेरै हिँड्दा हिँड्दा थाक्यो, 2 घन्टा हिँडिसक्यौँ। यहाँ सानो झर्ना रहेछ है।
छु पानीले हान्ला जस्तो मलाई त।
ल यही हो झर्ना, सानो झर्ना है।
के झर्ना रे नामै बिर्सेँ।
झर्नाको त नामै थाहा छैन। ल यही हो झर्ना। चिसो छ है पानी चाहिँ, खै चिसै होला। अँ चिसो छ। अब खप्तड पुग्नलाई अझै 12 किलोमिटर बाँकी छ। हामी लगभग 2705 मिटर माथि आइपुगिसक्यौँ, अझै 12 किलोमिटर बाँकी छ। गलेर हैरान छ। बाटो एकदम डेन्जर रहेछ, यस्तो कुलो कुलो आएको हामी, सानो छ कुलो जस्तो। अब कति बाँकी छ यहाँ लेखेको छ। बिच पानी उचाइ 3100 मिटर।
हामी चाहिँ अहिले अब खप्तडमा छौँ। एक्ज्याक्टली यसलाई भन्ने नै खप्तड हो। हामीले हिजो भिडियो बनाउन सकेनौँ किनभने पानी यति हेभी थियो, बाटो यस्तो हिलो थियो, अनि प्लस फेरि हामी बिहान बिहान 8 बजेतिर निस्केको, बेलुका एकैचोटि 12 बजे पुगेको थियौँ। हामीलाई हिँड्न यति गाह्रो भयो, हामी यस्तो गलेको थियौँ, हामीले भिडियो बनाउन सकेनौँ। त्यही भएर अहिले चाहिँ मैले भिडियो बनाएको। अनि अहिले चाहिँ हामी यहाँनिर ठ्याक्कै खप्तडमा छौँ। हामीले खाना खाने ठाउँमा आएको छौँ अहिले चाहिँ, उतै हो खाना खाने ठाउँ। अब यहाँबाट हामी खाना खाने टन्न, अनि त्यसपछि अलिकति एनर्जी बिल्डअप हुन्छ नि त। हिजोदेखिको खुट्टा दुखाएको छ, घाम पनि ताप्यौँ। अब यहाँबाट चाहिँ हामी खप्तड बाबाको आश्रम, खप्तडको चाहिँ खप्तड बाबा भन्ने सुन्नु नै भएको होला, सुन्नु भएको छैन भने पनि खप्तड बाबाको धेरै कहानीहरू छ, युट्युबमा पनि छ। हामी चाहिँ अब त्यही खप्तड बाबाको आश्रम जाने, अनि सक्यौँ भने चाहिँ हामी पाटन पनि घुम्दै आउँछौँ, त्यो भिडियो पनि देखाउँछु। यहाँ वरिपरि यस्तो ब्युटिफुल छ नि, यति ब्युटिफुल छ। हामी बस्नु चाहिँ अहिले उ त्यहाँ हो, त्यहाँदेखि आएको हामी त्यहाँ बस्छौँ। अनि त्यसको जस्ट तलपट्टि चाहिँ आर्मी क्याम्प छ क्या, आर्मी ब्यारेक छ। अब त्यो पनि म भोलि देखाउँछु किनभने आज त वरिपरि नै घुम्न छ नि त, त्यही भएर। सो गाइज हाम्रो भिडियो इन्जोय गर्दै गर्नु होला, अझै अरू पनि देखाउँछु। ए अनि मैले एउटा कुरा त भन्नै बिर्सेँ गाइज, खप्तड भनेको 4वटा जिल्लाको बिचमा छ। अहिले हामी जुन ठाउँमा छ 4वटा जिल्ला भेटाएको छ यसले चाहिँ, बझाङ, बाजुरा।
यो भनेको बझाङ हो, यहाँ हामी जहाँ अहिले उभिएर भिडियो बनाएको यो बझाङ हो, त्यो भनेको बाजुरा हो, अनि उता आसाम छ, अनि डोटीसँग कनेक्टेड छ।
मैले त लिपस्टिकै लाउनु बिर्सेँ, मा लगाएकै थिइनँ मैले, कस्तो आयो मेरो भिडियो।
राम्रै आयो। सो गाइज अब चाहिँ हामी त्यहाँनिर जान्छौँ, के के गर्छौँ, कस्तो कस्तो हुन्छ, अब के हुन्छ हामी सबै देखाउँछौँ। भिडियो इन्डसम्म हेरिदिनु होला है त।
सलक्क सलक्क झुको त्यहाँ भात छौन्जेल त्यहाँ बिस्तारै उ गरिहाल्नु, घाममा सुकाइहाल्नु मजा चप्पलले चप्पल आउँदैन, उल्टी सुल्टी आउनु दिनभर हिँड्नुपर्छ, त्यसो भनेर हुँदैन।
मम्मी हल्लिनै नसक्ने। यहाँ चाहिँ हाम्रो खाना खाने ठाउँ हो, निकुञ्ज क्यान्टिन। यही हो हामी खाना खाने ठाउँ। बाबाहरू घाम तापेर बसिरहेको छ। बाबा मम्मी हेलो भन्छु, बाबा
हेलो भन्ने अहिले मुडै छैन,
भन्छ नि
हेलो भन्ने मुड छैन। हेलो त भने नि त मैले त्यतिखेर,
आमा, मम्मी भन्छ है।
त्यतिखेर हेलो त भने, अब बुझ्नु पऱ्यो नि कुरो। हेलो भन्ने
हाम्रो uncle one of the favourite Bhandari दाई कि भट्टराई दाई।
भट्टराई भट्टराई भट्टराई।
यहाँको वरिपरिको सिन कस्तो दामी।
कान्छी नानी बनाउनु पऱ्यो नि त।
सुकाउँदिनँ म, मेरो खुट्टामै सुक्छ। के गर्छन् यार, के
भात सुकाउनुपर्छ है, मजाले सुक्छ है, सुक्दैन खुट्टामा त, जिउ पनि लिन्छ यसले, ज्यान पनि लिन्छ सुक्ला त।
या एकछिन भयो भने यहाँ खुट्टामै सुक्थ्यो।
मैले गएर भनेर फेरि
मेरो जुत्ता सुकाइदिन्छु बाले, धेरै चिसो भएकोले गर्दाखेरि।
बुझ्ने
वहाँदेखि आएको यार हामी त। अब जाने चाहिँ ऊ त्यहाँ, यहाँबाट हिँड्दै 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 त्यहाँ जाने, त्यहाँ रुखमुनि छ।
यहाँको भिडियो त भयो। यहाँको क्या हाम्रो भ्लग हुन्छ युट्युबमा,
गाइज हामीले चाहिँ अचम्मको भिडियो बनाउन आँटेको छौँ। यो चाहिँ यहाँको रेडियो पनि हो अरे, अनि लाइट पनि हो अरे, टर्च पनि हो अरे, तर यो सोलरले चल्छ।
लाइट पनि टर्च
हामीले चाहिँ देखेको थिएनौँ, अब तपाईँहरूले देख्नुभएको छ कि छैन थाहा छैन। अनि यहाँनिर मेमोरी कार्ड हालेर यी गीत पनि आनन्दले बजाउँदा हुने रहेछ यार।
गाना हो नि त।
अचम्म लाग्यो मलाई त, कस्तो दामी है। पैसाको सेभिङ चाहिँ खतरा हो। बिग्रिन चाहिँ बिग्रिँदैन होला नि चाँडै, चार्ज गर्ने यहाँ रहेछ।
त्यो त संरचना अनुसार हुन्छ नि त, संरचना राम्रो गऱ्यो भने बिग्रिँदैन। अब
सर्ट यहीबाट अब हामी जाने, शून्य माथि जाने।
लुगा लाउँदै आउनु हुँदैन उसलाई माथि पनि लाइट छ, तल पनि लाइट छ, त्यसो रखोस् यो मात्र
अब त सुरुवाल पनि खोलिदिनुपर्छ।
सुरल भयो यस्तो मात्रै लाएर हिँड्नु।
रेनकोट चाहिँ लगाइछु, सुरुवाल खोल्छ नि त। रेनकोट लगाइछु, सुरुवाल खोल्छ।
रेनकोट चाहिँ लान चप्पल गर्छ पानी पऱ्यो भने घाम पऱ्यो भने केही पर्दैन।
अनि फोटो खिच्दा।
हो त के भएको त्यो लागिसकेको।
गाइस, यहाँ चाहिँ एकदम खतरा हावा चलिरहेछ, रिफ्रेस टाइपको। अनि यस्तै छ। अब यो जङ्गलकै बाटो पुग्ने हो आश्रमसम्म, त्यसपछि झर्दा पनि अलिक जङ्गल छ, त्यसपछि फेरि फाँट आउँछ। जस रमाइलो छ, हामीसँगै जाऊँ है त। यता हेर्दा हिँड्ने नि।
बिस्तारै। ल यस्तो छ, ल यस्तो छ।
Let's go with us guys, हामीसँग जाउँ।
लडाइँ त
कत्रो रुखहरू छ त, उहाँदेखिको रुख यहाँसम्म छ।
छ्या सानो अर्को पला।
अचम्मको रुख हौ यहाँ त, चिसो धेर भएर होला है बाबा।
यो धेरै हजारौँ वर्ष पुरानो छ नि। अहिले त त्यसमा यहाँ रुख चाहिँ एक
हामी चाहिँ हिँड्दैछौँ, अझै बाटोमै छौँ, तर यो बाटो चाहिँ धेरै इजी रहेछ। I mean उकालो त छ, ओह्रालो पनि छ, तर एटलिस्ट उताबाट आए जस्तो धेरै हेभी चाहिँ छैन, एकदम सजिलो छ र एकदम रमाइलो भइरहेछ। मम्मी बाबा बहिनी पछाडि हेर्नुहुन्छ, म अघि अघि हिँडेकोले म एक्लै देखिरहेको छु भिडियोमा, पछाडि आउँदैछ देखेको रहेनछ। जस हरियो छ, एकदमै रमाइलो छ। खप्तड बाबाको आश्रम भनेको चाहिँ एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ खप्तड बाबा आएर यहाँ बसेर ध्यान गरेर सिद्ध प्राप्त गर्नुभएको र 104 गुण सम्पन्न हुनुभएकोले गर्दा उहाँलाई एकदम मानिन्छ। र पहिला पहिला चाहिँ राजाहरू पनि आएर उहाँको ब्लेसिङ्स लिने गर्नुहुन्थ्यो अरे कि। हुन त अहिले खप्तड बाबा त हुनुहुन्न, उहाँको डेथ भइसकेको छ। 2053 सालमा, 2053 सालमा उहाँको डेथ भएको रहेछ। तर पनि यहाँनिर पोजिटिभ एनर्जी, पोजिटिभ भाइब्सहरू चाहिँ छ अहिले पनि। त्यो भएकोले खप्तड बाबाको आश्रम चाहिँ एकदम चर्चित मानिन्छ। यो चाहिँ यहाँको गेट भयो, नर्मल गेट त्यस्तो होइन, त्यही पनि यहाँबाट अब स्टार्ट भयो। ल मम्मी आइसो, बहिनी पनि आउँदैछ।
रमाइलो भइरहेछ एकदम, मजा आइरहेछ।
चालो चालो चालो, एक्लै हिँड्दैन भने।
यता हेर राज्य कस्तो हुँदैछ
दामी लाइफको one of the memorable trek plus experience भनौँ न।
experience. मम्मी यता हेर्छ एकतालि त्यहाँ रोकेर कस्तो। ल बिस्तारै बिस्तारै हिँड्छ बिस्तारै।
त्यो खासै गाह्रो छैन है।
अँ
I mean अरूको अरू रुख ढलेर बिचमा बाटो पनि भएको छ, यस्तो खोप्पु पनि भएको छ, ऊ दुर्पिन जस्तो भएछ। ल दामी भएको छ। बाबा त अगाडि भइसकिन्छ, हामी हिँड्दैछौँ।
कि बुढी जस्तै हुन्छ।
भोलि पर्सि होइन,
अहिले नै भइसक्यो, भोलि पर्सि कुरा गर्छ।
शीतल भइरहेछ बाबालाई यहाँ रुखै अचम्मको छ,
यस्तो छाँगा छहरामा हिँड्दा नि इम्युन पावर बढ्छ, डिप्रेसन घट्छ, पुरै शरीरमा पावर बढ्छ।
आनन्द हो। सो गाइज, यहाँबाट गेट देखिन थाल्यो। यी खप्तड बाबाको आश्रम अब धेरै टाढो छैन, नजिकै छ। बाटो त देखिहाल्नु कस्तो छ। मम्मी र बहिनी पछाडि, मम्मीलाई हिँड्न गाह्रो भइरहेको छ नि त। यस the border Baba Ashram, टान बाबा आश्रम।
So guys, finally we are here Khaptad बाबाको आश्रममा। अब खप्तड बाबाको आश्रम यहाँबाट उतै हो, यो सिँढीबाट अलिकति माथि गएपछि। It was very much funny अनि इन्जोएबल, रिल्याक्स तरिकाले हामी आइपुग्यौँ। यहाँनिर आउन धेरै टाइम लाग्दैन, हिँड्नेलाई 15-20 मिनट हो, नहिँड्नेलाई 1 घन्टा लाग्ला। अनि I'm so happy, like finally हामीले क्लास 2 1 2मा पढेको खप्तड बाबा, लाइक खप्तड आश्रम, खप्तड नेसनल पार्क, हामी त्यहाँ आइपुगेको छौँ। I'm so happy. So let's go inside है त गाइज। यही हो खप्तड बाबाको आश्रम। हामीले फोटोमा देखेको थियौँ नि, खप्तड बाबा चाहिँ यहाँ बस्नुभएको, अनि टक्क पछाडि आश्रम देखेको यही हो गाइज। जमजम। Finally we are here. Khaptad बाबा यहाँ नै छ, यही हो स्ट्याचु खप्तड बाबाको। Oh my God, Khaptad बाबा कि जय हो। सो गाइज, उहाँ नै हो खप्तड बाबा, जसले चाहिँ 1008 सिद्धि प्राप्त गर्नुभएको थियो र महाशक्तिशाली, टाउको एकातिर राखेर जिउ एकातिर राखेर पनि व्यायाम गर्न सक्नुहुन्छ अरे।
ध्यान केन्द्र, ध्यान केन्द्र।
अनि यो चाहिँ ध्यान केन्द्र हो, उहाँ बस्नुभएको आश्रम नै यही हो, यहीँबाट उहाँले सिद्ध प्राप्त गर्नुभएको।
नेपालको बाजुरा जिल्लामा
यो चाहिँ बाजुरा जिल्लामा पर्छ। सो this is guys.
सबभन्दा
अब यहाँबाट भित्र त खुल्ला छ, चाबी।
एकै ठाउँमा ती शिरले ढोक्न न ओम्ले ठाउँमा सबै लुगा कि सेलले
जय खप्तड बाबा। ओम पनि ल्याएको छ। यहाँ चाहिँ चाबी लगाएको छ, हामी भित्र जानु मिल्दैन, यति नै हो। यो हाम्रो बाबा, उहाँ पर मम्मी आरामले बसेको छ। के के रहेछ यहाँ हेरौँ है त, यस्तो रहेछ।
के त बढी फोटो हालेर
एउटा यता एउटा उता।
यो खप्तड बाबाको आश्रममा आएर यी बाबा पनि यी यसरी सुतेको छ ध्यानमा।
ध्यानमा भन, ध्यानमा।
मम्मी चाहिँ थाकेर हो कि ध्यानै हो थाहा छैन ऊ। यहाँ पनि लेखेको छ।
यहाँ त पनि एउटा खतरा कुरा देखेँ। सच्चिदानन्दानन्द गुरु ओम, सच्चिदानन्दानन्द गुरु ओम, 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 सच्चिदानन्दानन्द गुरु ओम।
यो पुरै खिच्न यो बाबाले चाहिँ यसरी नै आश्रममा यसरी नै ध्यान गर्नुभएको थियो। यही हो ध्यान गर्नुभएको चाहिँ।
यस्तो खालको फोटो चाहिँ युट्युबमा पनि छ, मतलब गुगलमा पनि सर्च गऱ्यो भने आउँछ। खप्तड बाबाले यसरी नै आश्रममा ध्यान गर्नुभएको थियो।
ल
अनि के आश्रम सच्चिदानन्द खप्तड बाबा भनेको चाहिँ इन्डियाको साइन्सको प्रोफेसर हो। उहाँले चाहिँ समाधि प्राप्त गर्नुभएको ठाउँ यहाँ हो। उहाँलाई चाहिँ 1008 समाधि गुरु खप्तड बाबा भनेर सम्मान मान पदक पदवी के अरे प्रदान गरिएको छ। हामी पनि यो ठाउँमा आएर हामी पनि यस्तै ध्यान योगमा केन्द्रित होस्। अब अहिले त धेरै थरीका गुरुहरू आउनुभयो, तर उहाँले चाहिँ परापूर्वकालमा नै यो योग चाहिँ मान्छेलाई स्वस्थ, निरोगी र स्वच्छ बनाउन एकदम एकदम सरल उपाय हो भनेर उहाँले आफ्नो प्रोफेसर जस्तो पेसा छोडेर यस्तो ठाउँमा आएर ध्यान प्राप्त गरेर उहाँले चाहिँ समाधि प्राप्त गर्नुभएको छ।
यो चाहिँ खप्तड बाबाको गुरुचरण हो। ओ my God, गुरुचरण छुन पाउँदा पनि कस्तो सिद्ध प्राप्त भयो जस्तो लाग्ने। यहाँ चाहिँ उहाँको स्मृतिमा यसरी बनाइएको छ। यो चाहिँ गुरुचरण होस्, खप्तड बाबाको गुरुचरण। यहाँ चाहिँ खप्तड बाबाको स्मृति। गाइज अब चाहिँ हामी फर्किँदैछौँ यहाँबाट। यो चाहिँ ब्याक साइडको सिन हो, यहाँबाट हामी फर्किँदैछौँ। अनि यहाँ चाहिँ बस्ने हो, यो चाहिँ बस्ने ठाउँ बनाइदिनु भएको खप्तड बाबाको आश्रममा। अनि त्यसपछि यो भइहाल्यो। यहाँनिर चाहिँ काठहरू राख्ने भण्डार हो, काठहरू नभिजोस् भनेर काठहरू राख्ने भण्डार बनाएको हो यो। त्यही हो गाइस, यो चाहिँ काठ भण्डार, त्यो चाहिँ बाथरुम टोइलेट, यो काठ भण्डारी। अनि ऊ त्यही हो खप्तड बाबाको आश्रम। मम्मी बाबा त्यहाँ आइसिन्छ, वरिपरि यस्तो छ। अब यो चाहिँ एक्जिट गेट हो, यहाँबाट बाहिर जाने गेट। यहाँबाट यसरी मम्मीहरू तल लगाइसक्यो, यसरी नै जाने हो। अब चाहिँ गाइस अलिअलि चिसो हुन थाल्यो। I mean यो एरियै चिसो रहेछ कि, एकदम चिसो माथिबाट शीत झरिरहेछ। सो बिस्तारै बिस्तारै हामी जाँदैछौँ है त। पानी पनि पर्न थाल्यो, धन्न रेनकोट छ फर our safety. बहिनी अनि बाबा हिँड्दै आइसिन्छ। सो गाइस फाइनल्ली हामी चाहिँ यहाँनिर आइपुगिसक्यौँ पाटनमा। हामी माथि बाबाको आश्रमबाट सिधै जङ्गलकै बाटो हुँदै हुँदै आयौँ। अनि अब यहाँ चाहिँ टावर पनि छ त्यहाँनिर, कस्तो ब्युटिफुल छ।
यहाँ सुन्न, त्यहाँ बस्ने हो, यहाँ बस्ने हो।
अब हामी चाहिँ त्यहाँ गएर दामी दामी भिडियो फोटोहरू खिच्छौँ।
यहाँ एक दुईवटा फोटो खिच्नुपर्छ, यहाँ आइज न। यो आनन्द आइरहेको छ, थकान सबै मेटिराखेको छ।
के हो यो?
यो चार पाटन हो, खप्तडको चार पाटनी नेचुरल्ली प्राकृतिक गलैँचा।
नेचुरल्ली गलैँचा।
यस्तो गलैँचा कहाँ बनाउन सक्छ र?
गाइस अब चाहिँ माथि टावर जाउँ है त, कस्तो छ भ्यू, कस्तो खतरा भ्यू देख्दो रहेछ यहाँबाट गाइस। आइज त, क्या आनन्द छ यार यहाँ त।
गाइज, यहाँको टावर यही हो। अब हामी कन्फ्युज भइसक्यौँ, कता जाने हो थाहा छैन। सबै उस्तो देखिरहेको छ, फर्किने ठाउँ कता नो आइडिया। हाम्रो लागि त एकजना दाइ दूत जस्तै आउनुभयो, हामी पुरै कन्फ्युज भइसकेको थियौँ होइन, तर दाइ आएर हामीलाई बाटो देखाइदिनु भयो। Thank you God, कोही पठाइदिनु भएकोमा। म चाहिँ बिलिभ गर्छु यस्तो कुराहरूमा, हुन्छ नि, अब भगवान्ले पठाउनुहुन्छ दूतहरू हामीलाई, जसले एकदम श्रद्धा भाव गर्छ त्यो मान्छेलाई दुःख दिनुहुन्न कि भगवान्ले। सो त्यही भइरहेछ गाइज। अब हामी यहाँबाट चाहिँ यहाँ घुम्यौँ सक्यौँ, टावर पनि घुम्यौँ, एकछिन चिसो पनि खायौँ। अब यहाँबाट चाहिँ फर्केर फेरि ब्यारेक जाँदैछौँ। जब लाइफ हुन्छ आउट अफ कन्ट्रोल, सिटी बजाएर भन्ने के भन्ने, अल is well. टाउको घुमाएर भन्ने, सिटी बजाएर भन्ने, अल is well. हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो, गीत गाउँदै हिँड्न बाहेक विकल्प छैन यहाँ। तर रमाइलो भइरहेको छ, एकदम ब्युटिफुल छ, it's heaven. Mummy उहाँबाट आउँदैछ बिचरा।